धनु राशि। धनु राशिका जातकहरूको लागि चैत्र महिना पारिवारिक जीवन, घरायसी संरचना, दाम्पत्य सम्बन्ध, आन्तरिक शान्तिको गम्भीर परीक्षणको समय हुनेछ। सप्तम भावमा दर्शक बृहस्पति, चतुर्थ भावमा ग्रहको अस्त अवस्थाहरूले गर्दा पेसा, व्यवसाय र आर्थिक अवस्थामा दर्शकहरू केही अप्ठ्यारा परिस्थिति र वातावरणहरू रहन सक्नेछन्। राजनीतिक, सामाजिक क्षेत्रमा उथलपुथल र मानसिक अशान्ति र पीडाहरू रहन सक्नेछ, तर सञ्चार, प्रविधि र मार्केटिङ क्षेत्रमा भने राम्रो फलदायी हुनेछ। चतुर्थ भावमा शनि सूर्य अस्त हुँदा घर जग्गा र सम्पत्ति सम्बन्धी विवादहरू बाहिर निस्किन सक्ने अवस्था रहेको छ। सप्तम भावमा रहेको बृहस्पति व्यापारिक साझेदारी र अनि साथसाथै सार्वजनिक सम्बन्धबाट आर्थिक लाभ र पुराना रोकेका व्यवसायबाट भने राम्रो सकारात्मक पक्षहरू मिल्न सक्नेछ। स्वास्थ्य र मनोवैज्ञानिक अवस्थामा भने दर्शकहरू अस्त ग्रहहरू चतुर्थ स्थानमा बस्नाको कारणले गर्दाखेरि अशान्ति, मुटु सम्बन्धी, फोक्सो सम्बन्धी, छाती सम्बन्धी केही अलि अप्ठ्यारा पक्षहरू रहन सक्नेछ। बृहस्पतिले सप्तम भावमा रहँदा दाम्पत्य जीवनलाई अत्यन्तै सुमधुरता, प्रेम सम्बन्धमा सफलता अनि वैदिक र ज्ञान विज्ञानको राम्रो प्रस्तावहरू आउन सक्नेछन्। पञ्चम भावमा निज शुक्रले को प्रवेशले नयाँ प्रेम सम्बन्धमा भने धोका हुन सक्ने अवस्था रहेको छ। शिक्षा, वैदिक र विकासका अध्यात्मलाई विद्यार्थीहरूको लागि भने समय अत्यन्त एकाग्रताको क्रममा रहेको छ। तसर्थ दर्शकहरू शिक्षा क्षेत्रमा भने कतै बाहिर जानलाई अप्ठ्यारा पक्षहरू रहन सक्नेछन् अनि साथसाथै यहाँले आफ्नो शिक्षालाई अत्यन्तै महत्त्वपूर्णका साथ लिएर पढ्नुभएको खण्डमा राम्रो सफलता मिल्न सक्ने छ।